DRchannel.com.
दर्शकहरू, हामी यति बेला गुन्जन रेकर्डिङ स्टुडियोभित्र छौँ, जहाँ देवकुमार चौधरीको आवाज र सङ्गीतमा सजिएको एउटा गीत रेकर्डिङ कार्य भर्खरै मात्र सकिएको छ। यस गीतको शब्द रचना गर्नुभएको छ सपना पुनले। उहाँहरू दुवैजना मेरो साथमा हुनुहुन्छ। देवकुमार चौधरी 3 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर लागिरहेको एक व्यक्तित्व हुनुहुन्छ। उहाँको लगभग 500 भन्दा बढी सङ्गीत छ भनेदेखि उहाँले 200-250 गीतहरूमा आफ्नो आवाज भरिसक्नु भएको छ।
सँगै जिउछु सँगै मर्छु, सँगै जिउछु सँगै मर्छु भनी बाचा कसम खानेलाई केही भन्नु छैन अब, मलाई रुवाई जानेलाई केही भन्नु छैन अब, मलाई रुवाई जानेलाई सँगै जिउछु सँगै मर्छु।
अलिकति वियोगान्त गीत रहेछ होइन?
हजुर हजुर, यो सँगै जिउँछु सँगै मर्छु भनेको भन्नाले अब कस्तो अब परिस्थितिमा होइन, सँगै जिउँछु सँगै मर्छु बिछोडिएको अवस्था हुँदाखेरि होइन, जो जाँदाखेरि चाहिँ कस्तो पीडा हुन्छ होइन, अब सँगै भएको मान्छे चाहिँ गइसक्दा चाहिँ कस्तो खालको किसिमको हुन्छ पीडा भन्न यो गीतले चाहिँ त्यसरी दर्शाएको छ।
गाउँदाखेरि जहिले पनि गायकले म डुबेर गाउँछु डुबेर गाउँछु भन्छन्, यो डुब्नु भनेको चाहिँ के हो?
होइन, ढुकढुक मुटु जसरी गरिरहेको हुन्छ त्यस्तो किसिमले चाहिँ कस्तो हुन्छ भने यो सङ्गीत भन्ने चिज चाहिँ डुबेर चाहिँ गाएन भने त्यसको भाव चाहिँ आउँदैन कि जस्तो लाग्छ क्या। जसरी रियालिटीमा जसरी रुने कराउने हुन्छ होइन, जति अब हाँस्ने गीतहरू हुन्छ त्यो अनुसारले भावमा डुबेर गायो भने चाहिँ त्यो अवश्य राम्रो हुन्छ। र नयाँ पिँढीका व्यक्तित्वहरू हुन्छ प्रायः जसो आएका हुन्छन्, बढी डुबेर गएको हुँदैनन्, पुराना गायकहरूले कि डुबेर गाएका हुन्छन्, त्यही भाव डुबेर जसले गायो त्यो चाहिँ राम्रो हुन्छ।
हृदयको आवाज शब्दमा उतारिसकेपछि उहाँले आवाज भर्नु भएको छ, सङ्गीत भर्नु भएको छ। तपाईँको हृदयको आवाजलाई चाहिँ यो आवाज, यो सङ्गीतले चाहिँ कति न्याय गरेको छ अहिलेको यो समयमा?
जे होस्, मैले सोचेको भन्दा बढी गर्नुभएको छ उहाँले। र मैले सोचेको थिएँ यतिसम्म पनि हुँदैन होला जस्तो लागिरहेको थियो।
तपाईँको पहिलो गीत लेखनमा पहिलो गीत रेकर्डिङ हुँदैछ होइन?
हो।
यदि गीतकारको गीत रेकर्डिङ भएन भने चाहिँ त्यो गीत अपुरो रहन्छ अथवा त्यसले जीवन पाउँदैन अथवा के लाग्छ तपाईँलाई? भन्ने अर्थमा के मैले
अपुरो नै हुन्छ।
हो?
हो।
त्यस अर्थमा आज तपाईँको गीतले चाहिँ एउटा जीवन प्राप्त गरेको छ भन्दा सही हुन्छ होइन? ओके, अब देवदाई तपाईँको कमब्याक अथवा फेरि तपाईँ अलिकति गीत सङ्गीतको क्षेत्रमा अब चाहिँ निरन्तर रूपमा अगाडि बढ्ने हो अथवा बिचमा अलिकति स्लो भयो अथवा बिचमा तपाईँ अलिकति हराउनु भयो, अहिले फेरि तात्दै हुनुहुन्छ, के पर्यो बिचमा?
बिचमा घराइसी समस्याले अब होइन, अब बाबुआमा अब त्यस्तै घरमा अब होइन, किसानको छोरा अब जेठो छोरो भएकोले गर्दाखेरि अलिकति समस्या हुँदो रहेछ क्या। अब जसरी सङ्गीतमा भाइहरूलाई दुईजनालाई पढाउनै पर्यो होइन, अब भाइहरू सानै सानै थियो, त्यसको कारणले गर्दाखेरि के भयो भने अब त्यही अलवाले गर्दाखेरि बाउले भने सबैको छोराहरू विदेश गए, सबैको यस्तो गरे उसो गरे, अब भाइहरूलाई पढाउनु पर्यो। अब घरको अवस्था, मेरो बुवा अलिकति, आमा पनि अलिक रोगी रोगी, बुवा पनि अब अलिकति त्यस्तै भनौँ न रोगी रोगी भएकोले गर्दाखेरि मैले सबै व्यवहार थामेर मैले यो कलाकार क्षेत्रलाई चाहिँ लगभग भनौँ न बिचमा चाहिँ मैले 4 वर्ष चाहिँ इजरायलमा गएँ, इजरायलमा काम गर्न गएँ। त्यहाँ चाहिँ इजरायलमा गएर पनि मैले त्यहाँ इजरायलमा एउटा एल्बम निकालेँ, जसरी नेपालको पहिलो गीती एल्बम मेरो माया भनेर त्यहाँ मैले निकालेँ। उहाँको राजदूतहरू भएर यहाँको हाम्रो श्रम मन्त्रीहरू जानुभएको थियो त्यतिखेर, उहाँले गएर विमोचन गरिदिँदै एनआरएनको ठुलो प्रोग्राममा उहाँको इजरायली टेलिभिजनहरूमा आए, इजरायल नेट.कममा मेरो इन्टरभ्यूहरू हालिए। त्यहाँ गएर पनि कामको अलावा पनि त्यो सङ्गीतमा पहिलोचोटि इजरायलमा निकालेकोले गर्दाखेरि त्यहाँ म्युजिक भिडियो पनि गरियो, त्यसले धेरै राम्रो भयो भनौँ न।
अब नेपालको यो बसाइमा चाहिँ निरन्तर रूपमा गीत सङ्गीतकै क्षेत्रमा लागेर अब निरन्तर जति बिचमा ग्याप भयो, अब चाहिँ तपाईँको ग्याप नभइकन यो क्षेत्रमा सङ्गीतको क्षेत्र, गायनको क्षेत्र निरन्तर अगाडि बढ्छ। दर्शक श्रोताले अब देवकुमार चौधरीबाट निरन्तर रूपमा चाहिँ गीत सङ्गीत चाहिँ प्राप्त गरिरहन्छ भनेर चाहिँ अब बुझे भयो, होइन?
हजुर हजुर, त्यो अब यसपालि मैले धेरै अब गीतहरूमा पनि गरेँ, लगभग 50-60वटा गीतमा होइन निरन्तर गरिरहेको छु।
अब
थारू अस्ति भर्खरै नवलपरासीको पहिलो एल्बम थारू भाषाको गर्न सफल भइयो। बर्जिलिया थारू भाषा भनेर 12 पर्सा रौतहटमा बोल्ने त्यो पनि निकाल्दैछु र मेरो सातौँ एल्बम पनि चाँडै आउँदैछ भनौँ न, यो दसैँमा रिलिज गर्दैछु।
दसैँमा तपाईँको सातौँ एल्बम लिएर आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
अब यो चोटिको एल्बमहरूमा चाहिँ के कस्ता गीतहरू दर्शक श्रोताको लागि दिँदै हुनुहुन्छ, कस्ता कस्ता टेस्टका गीतहरू हुनेछन्?
यसमा आधुनिक पनि छ, लोक पनि छ, होइन, पप पनि छ, सबै खालको मिश्रण गरिएको छ यसमा चाहिँ। जसरी जुनै मान्छेलाई दुःख पीडा अथवा सुखको होइन सबैमा समेटिएको गाना छ यसमा चाहिँ।
त यहाँको पहिलो पहिलो प्रयास अथवा पहिलो पहिलो गीत रेकर्डिङ कार्य भइराखेको छ। सपनाजी, भोलिका दिनहरूमा चाहिँ तपाईँका गीतहरू निरन्तर रूपमा रेकर्ड हुँदै जानेछन् अथवा यो एउटा ट्रायल हानौँ न अथवा ट्रायल गरौँ न, कस्तो हुँदो रहेछ रेकर्ड हुँदा भन्ने हो कि के छ?
अब सक्दो प्रयास गर्छु। अहिलेसम्म जे होस् मैले गरेको थिइनँ होइन, यो फर्स्ट टाइम हो मेरो। आइन्दा पनि गर्छु होला भन्ने जे होस् मनमा छ, गर्छु होला नै जस्तो लागिरहेछ।
तपाईँका आम दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शक श्रोतालाई
म दर्शकहरूलाई के भन्न चाहन्छु भने जे होस् मेरो फर्स्ट टाइमको गीत हो होइन, उहाँहरूले जे होस् मन पराइदिनु भयो भने म अगाडि बढ्न सक्छु होला सायद, मेरो फर्स्ट टाइमको गीत भएको कारणले। पछि पनि मलाई दर्शकले चान्स दिनुभयो भने म अगाडि बढेर जानु सक्छु होला भनेको।
अन्त्यमा जाँदा जाँदै दिया च्यानल र हाम्रो दीपकजी लगायत सम्पूर्ण परिवारलाई चाहिँ यो धेरै वर्ष पछाडि मैले यो इन्टरभ्यू दिँदैछु होइन। जति बाहिर गइयो, जति जे गरियो, अब चाहिँ निरन्तरता योमा दिइरहेको छु र सातौँ एल्बम मेरो चाँडै आउँदैछ। मेरो माया प्रेरणा भन्ने एल्बम आउँदैछ र थारू गाना थारू गीतहरू आउँदैछ र तपाईँहरूले माया गरिदिनुहोस्।
एल्बमको शुभकामना सहित बिदा हुँ।
हजुर नमस्ते।
नमस्कार।
DiyaChannel.com.